चुनौतीहरू देखियो भने, अप्ठ्याराहरू देखिए भने नआत्तिनुहोस्, सामना गर्ने साहस गर्नुहोस्। पुष्पलालबाट तपाईँ त्यो प्रेरणा लिनुहोस्। पुष्पलालले भन्नुभयो, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु छ भने सिद्धान्त, सङ्गठन र सङ्घर्ष यी तीनटा स को महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँ भन्ने गर्नुहुन्थ्यो तीन स, पहिलो सिद्धान्त, दोस्रो सङ्गठन, तेस्रो सङ्घर्ष। यो नै क्रान्ति तथा आमूल परिवर्तनका कडी हुन् भनेर कमरेड पुष्पलालले भन्नुभयो। राष्ट्रिय राजनीतिका विषय हुन्, सैद्धान्तिक विषयवस्तुहरू हुन्, सामाजिक, राजनीतिक, आर्थिक अवस्थाको बारेमा होस्, यी सबैमा पनि व्यापक छलफलको आवश्यकता छ। मैले पटक पटक जोड के दिने गरेको छु भने नेपालमा कस्तो किसिमको अर्थतन्त्र, कस्तो किसिमको आर्थिक नीति अवलम्बन गर्ने बहस गरौँ हामी। अहिले पनि कम्युनिस्ट पार्टीका नेता नै देशको प्रधानमन्त्री, तर देशको अवस्था राम्रो छैन, जनतामा निराशा छ, परिणामदायी काम भइरहेको छैन।
वर्ग विश्लेषणबाट होइन, जालझेल षड्यन्त्र र तिगडमबाट कसरी चाहिँ के छ भने हात पार्ने बाटोबाट गएकोले ठुलो विकृति र विसङ्गति आएको छ, जुन पुष्पलालजीकै बेलामा देखा परेका थिए। उनले लेखेको एउटा किताब छ, कम्युनिस्ट आन्दोलनको 18 वर्षको सिंहावलोकन। 18 वर्षको सिंहावलोकन पुष्पलालजीको लेखमा पढ्नुभयो भने त्यहाँ उहाँले भन्नुहुन्छ, कम्युनिस्ट आन्दोलन जालझेल र षड्यन्त्रबाटै चाहिँ के छ भने घुसपैठिया, जालझेल र षड्यन्त्रमै कम्युनिस्ट आन्दोलनलाई बर्बाद गरिएको छ भनेर त्यही बेला झन्डै झन्डै 25 सालतिर लेख्नुभएको उहाँले किताब त्यहीबाट बसिरहेको छ। र अहिलेको वास्तविकता हेर्दाखेरि नेपालमा त्यस्तै अवस्था देखिन्छ। र यो अवस्थालाई कसरी चिर्ने हो, कसरी अगाडि बढ्ने हो, र अहिले युग बदलिएको छ, परिस्थिति बदलिएको छ, बदलिएको परिस्थितिलाई कसरी अगाडि बढाउने हो, कम्युनिस्ट पार्टीका साथीहरू हुनुहुन्छ। र म त के भन्छु भन्दाखेरि उत्पीडित वर्ग र उत्पीडित जातिहरूको अधिकार, न्याय जबसम्म न्याय पाउँदैनन्, सामाजिक न्याय पाउँदैनन्, समानताको हक पाउँदैन र विभिन्न खालको उत्पीडनबाट मुक्ति पाउँदैन, समानतामा आधारित समाज बन्दैन र त्यो जबसम्म बनाइँदैन समाजवादको कुनै कल्पना गर्न सकिन्न। त्यो अहिलेको पनि आधार यथावतै छ भन्दै चाहिँ के छ भन्दाखेरि पुष्पलालप्रति श्रद्धा सुमन व्यक्त गर्दै म यहाँबाट टुङ्ग्याउँछु। हवस् त, धेरै धेरै धन्यवाद।